बृष राशि।
बृष राशिको शुक्र बृहस्पति सूर्यको संयोग बडा बकाइदा राजयोगको अवस्थिति छ। बृहस्पतिको त सर्कै जागेको अवस्था छ। तपाईको आर्थिक उन्नति, सामाजिक जीवन, देश विदेशको यात्रा, मान सम्मान, सोसियल इज्जत पाउने, सम्बन्ध पाउने, विवाहका संयोगहरू बन्ने, सम्बन्धका संयोगहरू बन्ने, रोमान्टिक टाइमहरू चाहिँ व्यतीत हुने, मनोरञ्जन हुने, परिवारमा हाँसी खुसियाली हुने र तपाईको परिवारमा चाहिँ कसैले तपाईलाई ईर्ष्या गर्ने चाहिँ देखिन्छ। तपाई बृष राशिको व्यक्तिलाई लामो समयदेखि तपाईको परिवारभित्र वा तपाईको वरिपरि साथीभाइमा, तपाई विदेश हुनुहुन्छ अथवा कहाँ हुनुहुन्छ, तपाईलाई ईर्ष्या गर्ने मान्छे तपाईको अगाडि उपस्थित छ। तपाईको पार्टनरले हुनसक्छ कि कोही नयाँ मान्छेसँग बोलेको अवस्थिति छ, अथवा हुनसक्छ कि तपाईको हस्बेन्ड वा वाइफले कोही नयाँ व्यक्तिसँग बोलेको अवस्थिति छ र हुनसक्छ तपाईको हस्बेन्ड वाइफमा चाहिँ कुनै किसिमको चुनौतीहरूको अवस्थिति छ। यो लामो समयदेखि यस्तो भइरहेको अवस्थिति छ। तपाईलाई शङ्का पनि छ, भन्न हुने ठाउँ पनि छैन अथवा नभन्ने ठाउँ पनि छैन। किनभने कहिलेकाहीँ यो ग्रहहरू एक्टिभ हुँदाखेरि यस्तो अवस्थाको सिचुएसनको अवस्थिति ल्याउँछ। 2 को अङ्कमा बृहस्पति छ, हेर्नु है। तपाईको ज्ञान भनेकै स्त्री जाति वा चाहिँ पुरुष जाति वा विपरीत लिङ्गीमा गएर ठोकिएको अवस्थिति छ। अब के हुनु पर्यो कि तपाईको हृदयमा चाहिँ ले नचाहे पनि कोही व्यक्ति तपाईको नजिक हुनु पर्यो, त्यो प्रारब्धको कार्मिकको सम्बन्धको व्यक्ति हो र त्यो व्यक्ति चाहिँ तपाईको नजिक उभिएर वरिपरि घुमिराखेको अवस्था हुन्छ। उसँग नबोल्न पनि तपाईँ सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न। त्यसैले तपाईलाई चाहिँ अब के हुन्छ भने त्यसको कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन तपाईको हस्बेन्ड वा वाइफले तपाईसँग भेट हुने बित्तिकै थाहा भइहाल्छ कि आज के भयो, कफी खान पाउनु भएन वा खाजा भोक लाग्यो तपाईँलाई भनेर यसरी सोध्न सक्ने अवस्थिति छ। तर तपाईँले त्यो के भोक हो तपाईँले त्यो भन्न पाउनुहुने छैन र तपाईँ चाहिँ ईर्ष्यामा रहन सक्नुहुन्छ हैन, कि म उसँग पनि म अगाडि वा कुनै सम्बन्ध बनाऊँ या नबनाऊँ हैन। विशेष गरेर विदेशमा हुनेहरूको लागि त यो सिचुएसन हुन सक्ने सम्भावना म्याक्सिमम छ। यहाँ मङ्गल राहुसँगको अवस्थिति अनि ठ्याक्कै बृहस्पति थर्डमा एक्टिभ हुँदाखेरि चाहिँ तेस्रो घरमा बस्यालाई चाहिँ टक्कर दिन्छ कि एकादशमा ग्रहको अवस्थिति अनि लग्नमा बृहस्पति बसिसकेपछि त्यो बृहस्पतिको टक्कर नै मङ्गल राहुसँग पऱ्यो। बृहस्पति चाहिँ सम्बन्ध रोमान्टिक लाइफ वा कुनै चाहिँ तपाईँको अन्तिम सम्बन्धहरूसँग जोडिएका कुराहरू भयो यहाँनिर हैन। र यो यस्तो किसिमको अवस्थिति देखाएको छ। जति पनि हुनुहुन्छ, पढ्न जानुभएको अस्ट्रेलिया होला, अमेरिका होला अथवा कतै जानुभएको छ भने सम्बन्ध नबिगारेर आफ्नो घरमा हस्बेन्ड हुनुहुन्छ, वाइफ हुनुहुन्छ भने कसैसँग दोस्ती नबनाएर उहाँमा पनि कुनै किसिमको स्थायी किसिमको भावहरू दिनुहोस् हैन। तपाईँले दिनु होला कि उहाँलाई स्थायी किसिमको विश्वास दिनुभयो होला, तर यो सम्बन्धको कुरा यस्तो चिप्लिन्छ, कहिलेकाहीँ स्ल्याक्कै चिप्लिदियो भने कहाँबाट को कता पुग्छ भन्ने कुराको हुँदैन अनि सम्बन्ध यत्तिकै बिग्रिन्छ अनि पारिवारिक परिपाटीहरू बिग्रिन्छ। यस्तै कुनै किसिमको सम्बन्धहरू एक्टिभ भएको छ, यो ज्येष्ठ महिनामा कन्ट्रोल गर्नुपर्ने अवस्थिति देखिन्छ हैन। र तपाईँको यस्तो भइराखेको अवस्था छ। तपाईँले चाहनुहोस् नचाहनुहोस्, ज्योतिषीले भन्नुहोस् नभन्नुहोस्, मैले भनौँ नभनौँ, तपाईँको लाइफमा यो कन्फ्युजन छ र तपाईँले आफ्नो वाइफलाई आफ्नो श्रीमानलाई राम्ररी सम्झाउन सक्नुहुनेछ। यो अवस्था देखाएको छ, सम्बन्ध नबिग्रियोस् भनेको छ हैन। अब पैसाको हिसाब रह्यो बृष राशिको लागि। बृष राशिको पैसा चाहिँ बोरामा आउन सक्ने समय हो। तपाईँको आर्थिक उन्नति निकै राम्रो हुन सक्ने समय हो। बोरामा आउँछको मतलब यो होइन कि तपाईँको कुनै धन आओस् कि तपाईँले त्यसरी पैसा कमाउन सक्नुहुन्छ वा चाहिँ तपाईँमा चाहिँ त्यो किसिमको बुद्धिको विकास हुनेछ अथवा पैसा र स्त्री चाहिँ समानान्तर हुन्छ। यहाँनिर के हुन्छ भने यो बृहस्पति र शुक्रको संयोग चाहिँ जहिले पनि दलाल, माथिल्लो लेभलको एजेन्ट, एकदमै माथिल्लो लेभलको माफिया अनि कुनै खुफिया एजेन्सी अथवा कुनै क्षेत्रमा काम गर्ने, पत्रकारिताको हिसाबमा बाहिर रहने भित्र अर्कै काम गर्ने, यो जहिले पनि शुक्र र बृहस्पतिले दिन्छ। किनभने यो दुईटा ग्रहहरू गुरु हो, त्यो गुरु दुईटा ग्रह एकै ठाउँमा बसेपछि जो अबेरसम्म रक्सी खाँदै राति रेस्टुरेन्ट 5 स्टार होटलमा अथवा कुनै रेस्टुरेन्टमा राति अबेरसम्म चाहिँ गफ दिन्छ भने बुझ्नु ऊ चाहिँ उसको बृहस्पति र शुक्र सँगै बसेको अवस्थिति छ। र रक्सीसँग चाहिँ स्त्रीको भाव गएर जोडिएको हुन्छ र शुक्र चाहिँ रक्सी पनि हुन्छ, रेस्टुरेन्ट पनि हुन्छ र बृहस्पति चाहिँ ज्ञान हुन्छ र ज्ञान सहितको कुनै स्त्री जातिसँग रहिरहने र कुनै एजेन्टको हिसाबमा काम गरिरहने यस्तो किसिमको कुनै खुफिया माइन्ड भएको व्यक्ति बृष राशिको हुनुहुन्छ भने तपाईँको मालामाल पैसा कमाउन सक्ने अवस्थिति छ। र अवस्थिति त छ तपाईँको, तर सिद्धिने अवस्थिति चाहिँ अर्को कुनै महिना हुन्छ भने मैले भन्छु यो ज्येष्ठ महिनामा कमाउनुहुन्छ, यहाँ सिद्धिने अवस्थिति छैन र सिद्ध्याउने पनि हुन्छ। यो कसरी चाहिँ सिद्धिन्छ, त्यसमा नेगेटिभिटी कसरी प्राप्त हुन्छ अनि कसरी सिद्धिन्छ मैले यो पनि भन्छु। आजसम्म तपाईँको एजेन्टको हिसाबमा भयो मानिलिउँ, कसैलाई चाहिँ माथिल्लो लेभलमा पुर्याउनु भयो भने अथवा तपाईँ जति पनि एजेन्ट हुनुहुन्छ, मेरो सुन्दै हुनुहोला, तपाईँ खुफिया एजेन्सी माथिल्लो लेभलको हुनुहुन्छ अथवा एजेन्ट भनेर दलाल हुन्छ, यो नेपाली शब्दमा भन्ने हो भने यसलाई राम्रो मान्दैन, इङ्ग्लिसमा भनौँ एजेन्ट हुनुहुन्छ। एजेन्ट हुनुहुन्छ, तपाईँले जति एजेन्टको काम गर्नुभयो भने आजसम्म तपाईँको सम्बन्ध दुईटा कुरामा समस्या हुन्छ, तपाईँको श्रीमतीसँग र तपाईँको छोरीसँग, हैन। तपाईँको छोरी हुनुहुन्छ भने काहीँ न काहीँ उहाँको सम्बन्धको हिसाबले वा काहीँ न काहीँ उहाँको चाहिँ कुनै कुराको हिसाबले तपाईँलाई एकदम परम मुटुमा हानेको अवस्था होला कि ए छोरीको भोलिको लाइफ के हुन्छ, हैन, अथवा चाहिँ आफ्नो श्रीमतीको हिसाबमा पनि तपाईँलाई समस्या दिन्छ। यो जहिले पनि शुक्र र बृहस्पतिको संयोग चाहिँ परम सफल, परम सङ्घर्षको यस्तो यो पर्सनल लाइफ चाहिँ तपाईँको खरानी जस्तो बनाइदिने अवस्थिति हुन्छ। यो वृष राशिको यस्तै छ। र स्वास्थ्यमा केयर गर्नुहोस्, एजुकेसनमा राम्रो गर्नुहोस्। त्यो वृष राशिको व्यक्तिको बुक पढ्ने मात्रै बानी छ। तपाईँ किताब पढ्नुहुन्छ भने तपाईँको जीवन एकदमै मालामाल, एकदमै करोडपतिको अवस्था ज्येष्ठ महिना देखिन्छ। ज्येष्ठ महिनामा केही सकारात्मक परिवर्तन, सकारात्मक कामहरू गर्ने हुन्छ। बाउ छोराकै जीवन एकदमै राम्रो जाने हुन्छ। छोरीको लाइफमा राम्रो गर्नको लागि चाहिँ उनलाई नीतिगत शिक्षाहरू दिन आवश्यक देखिन्छ तपाईँ वृष राशिको लागि।